सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा सञ्चालन हुने यात्रुवाहक यातायातका सवारी साधन व्यापारिक प्रयोजनका लागि सामान बोक्ने काममा समेत प्रयोग हुने गरेका छन्। सामान बोक्दा दोहोरो आम्दानी हुने भएपछि सुदूरपश्चिमका पहाडी जिल्लामा सञ्चालन हुने यात्रुवाहक यातायातका सवारी साधन व्यापारिक प्रयोजनका लागि पनि प्रयोग हुन थालेका हुन्। अधिकांश सवारी दुर्घटनाको कारण पनि क्षमताभन्दा बढी यात्रु र सामग्री बोकेकै कारण हुने गरेका छन्। यात्रुवाहक सवारी साधनमा व्यापारिक प्रयोजनका लागि माल सामान बोकेकै कारण दुर्घटना हुने हुँदा वर्षेनी ठूलो धनजनको क्षति हुने गरेको छ। कैलालीबाट डडेलधुरासम्म मात्रै ट्राफिक सहित 8वटा प्रहरी चेकपोस्टमा सवारीको दर्ता हुने गरेको भए पनि कुनै कारवाही गरेको पाइँदैन।
बसहरूमा व्यापारिक प्रयोजनको लागि सामान ढुवानी गर्ने गरिरहेछ। यसले गर्दा यो कानुन रूपले बन्देज कार्य हो। कानुन रूपले यिनीहरूले बोक्न पाउँदैनन्। तथापि यिनीहरूले जुन सामानहरू ढुवानी गर्ने गरिरहेछन्, यसले गर्दाखेरि दुर्घटना बढ्ने।
बढीजसो रातिको समयमा लुकीछिपी लैजाने गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय डडेलधुराका प्रमुख देवबहादुर खत्रीले बताउनुभयो।
कोही चोरेर यसो लैन सक्ला आफ्नो ठाउँमा त्यो छ। हामी देखेको ठाउँमा कुनै पनि सवारी साधनलाई यसरी सामान हालेर लैन दिएको छैन। हामी झारेर पनि कारवाही पनि गरेर होल्डिङ।
कानुन विपरीत हुने यस्ता क्रियाकलापहरूलाई समयमै नियन्त्रण गर्न यात्रुहरूले माग गरेका छन्।